दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के भइरहेको छ र के हुनेवाला छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। अब एकै दिनमा श्रम स्वीकृत दिने तयारी। लुम्बिनी प्रदेश सभाकी सदस्य शर्मा पक्राउ। इरानको तेल र खार्ब टापु कब्जा गर्छु ट्रम्प। काङ्ग्रेस फेरि विभाजनको संघारमा। लमजुङमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु। देश विविध प्रक्रियाबाट चलो सहमन्त्री चौधरी। घोराही लम्की सडक विस्तार थालियो। नेपाल पत्रकार महासंघ 71औं वर्षमा प्रवेश। तीनवटा सवारी साधन एक आपसमा ठोकिँदा 12 जना घाइते। 100 बुँदे कार्यान्वयनमा कति सम्भव छ र बालेनले गर्न लागेको कार्यान्वयन के हो, महत्त्वपूर्ण जानकारी। ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रेट न्यायाधीश पोखरेलको इजलासमा। 71 वर्षमा पत्रकार महासंघ सङ्कटग्रस्त, प्रेस स्वतन्त्र र जिम्मेवारीको नयाँ चरणमा परीक्षा। बालेन सरकारलाई औद्योगिक पूर्वाधार सुधारमा 10 सुझाव। प्रधानमन्त्री शाहले बोलाए मन्त्री परिषदको बैठक। गैडाकोटमा भयावह दुर्घटना, 3 जना सवारी एक आपसमा ठोकिए। स्मार्टफोनको प्लेस नागरिकको आँखा कि भिडको ढुङ्गा। पूर्णबहादुर खड्काले जिल्ला सभापतिहरूलाई बोलाए भेलाको लागि। र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेस फेरि विभाजनको संघारमा देखिएको छ। विशेष महाधिवेशनपछि दुई खेमामा विभाजित रहेको नेपाली काङ्ग्रेस फेरि विभाजनको संघारमा पुगेको छ। पार्टी नेता नेतृत्व पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै काङ्ग्रेस फेरि विभाजनको संघारमा पुगेको छ। पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष अब खुला टकरावका रूपमा भएको देख्न सकिन्छ, जसले काङ्ग्रेसलाई काङ्ग्रेस विभाजनको संघारमा पुर्याएको छ। विशेष महाधिवेशनबाट अध्यक्षतामा निर्वाचित गगन थापाले देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई कारवाही गर्ने तयारी थालेपछि काङ्ग्रेस औपचारिक रूपमा विभाजनको संघारमा पुगेको छ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणलाई लिएर नेपाली काङ्ग्रेसका दुई समूहहरूले धारणा फरक फरक राखेका छन्। लेखक पक्राउ परेपछि काङ्ग्रेसमा समान्तर गतिविधि सुरु भएको छ। लेखकलाई पक्राउ गरिएपछि काङ्ग्रेसका तर्फबाट समान्तर विज्ञप्ति आएको छ। पार्टीको संस्थापन तर्फबाट प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गरेका छन्। लेखक पक्राउ पछि जारी विज्ञप्तिमा पक्राउबारे दुई पक्षका फरक फरक धारणाहरू आएका छन्। खड्काको विज्ञप्तिमा लेखकको पक्राउको विरोधमा सशक्त आन्दोलन गर्ने उल्लेख गरिएको छ। यसका लागि नेता कार्यकर्तालाई तयारी रहन निर्देशन समेत दिएको छ। विज्ञप्तिमा सरकारमाथि जनताको भावनामाथि र कुठाघाराघात गरेको आरोप समेत लगाइएको छ। नेकपा एमाले अध्यक्ष र पूर्व गृहमन्त्री रमेश लेखकको विरोधमा विज्ञप्ति निकाल्दै खड्काले संवैधानिक कानून र राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको उल्लेख गरेको छ। भविष्यमा आइपर्ने जुनसुकै परिस्थितिको राजनीतिक रूपमा सामना गर्न तयार रहन पार्टी पंक्तिलाई अपील गर्दै खड्काले जारी रहेको विज्ञप्तिमा भनिएको छ। सरकार गठन भए लगत्तै दुर्दशापूर्ण तवरबाट भएको यस राजनीतिक प्रतिशोधले सरकार, संविधान र लोकतन्त्रको प्रतिबद्धताबाट पछाडि हट्न पुगेको देखिन्छ। यस कार्यको संवैधानिक, कानूनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने नेपाली काङ्ग्रेसको यो बैठक निर्णय गर्दछ। आयोगले कार्यदेश बमोजिम भाद्र 23 र 24 गते दुई दिनको घटनाको छानबिन गर्नुपर्ने, भाद्र 24 गतेको घटनाबाट भएको मानवीय क्षति, सरकारी संरचना क्षति र राजनीतिक दलका कार्यालयहरू र व्यापक रूपमा व्यापारिक प्रतिष्ठान तथा निजी सम्पत्तिहरूमा भएको नोक्सानी र संलग्न व्यक्तिहरूलाई बिल्कुल मौन रहनु यो प्रतिवेदनमा छताछुन्न पूर्ण देख्न प्रश्न भइसकेको छ। विशेष महाधिवेशनको नेतृत्व चयन गर्ने प्रक्रियामाथि देउवा पक्षले सुरुदेखि नै प्रश्न उठाउँदै आएको छ। निर्वाचन आयोगसँग सेटिङ मार्फत थापा समूहलाई मान्यता दिएको आरोप लगाउँदै खड्काले यस विषयमा सर्वोच्च अदालतमा रिट दायर गरेका छन्, जुन अहिले विचाराधीन छ। देउवा पक्षले नियमित महाधिवेशनबाटै नेतृत्व हस्तान्तरण हुनुपर्ने अडान लिँदै आएका छन्। तर थापा विश्वप्रकाश समूहले उक्त निर्णयलाई बेवास्ता गर्दै आफ्नो पहलमा विशेष महाधिवेशन गरेर नेतृत्व कब्जा गरेको आरोप छ। यता प्रवक्ता चालिसीले विज्ञप्तिमा लेखेका छन्, लेखक पक्राउको सन्दर्भमा पार्टीको आन्तरिक समीक्षा र भविष्यको राजनीतिक रणनीतिको विषय उठाइएको छ। विज्ञप्तिमा चालिसीले निर्णयको प्रक्रियालाई थप सचेत जिम्मेवारी बन्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्। आगामी दिनमा निर्णय प्रक्रिया सचेत अपनाउनु पर्ने उल्लेख गरिएको छ। ओली र लेखक पक्राउमा आफ्नो पार्टीको धारणा सार्वजनिक गर्दै प्रवक्ता देवराज चालिसीले सरकार सेलेक्टिभ र चयनमुखी भएको टिप्पणी गरेका छन्। तर यसरी नहुने भन्दै काङ्ग्रेसमा दुई धारको विभाजन देखिएको छ। सम्भवतः काङ्ग्रेस फुट्न सक्ने निकै भर्चुअल पनि देखिएको छ र काङ्ग्रेस फुट्छ कि फुट्छ कि जस्तो संघारमा पुगेको छ। 100 बुँदे कार्ययोजना कति समेटियो बालेनको बाचा? झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका बालेन्द्र शाह बालेन यति बेला सरकारको नेतृत्व गरिरहेका छन्। उनले प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगतै बसेको पहिलो मन्त्रीपरिषद बैठकले सुशासन, सेवा प्रवाह, पूर्वाधार, स्वास्थ्य र कृषि लगायतका क्षेत्रमा दूरगामी प्रभाव पार्ने 100वटा कार्ययोजना तर्जुमा गरेको छ। चुनावमा बालेनले भोट माग्दै गर्दा झापा 5 का जनताको हातमा थमाइएको बाचा पत्र र 100 दिने कार्यसूची बीच कस्तो तालमेल छ? के बालेनले चुनावमा बाँडेका सपनाहरू सरकारी निर्णय र सरकारी निर्णयबाट सरकारले यसलाई पास गर्न सक्ला त? चासो वास्तविक रूपमा उत्पन्न भएको छ। झापा 5मा देशभरको सबैभन्दा पेचिलो समस्या बन्न पुगेको छ। झापा 5ले अब के गर्छ त? अस्तव्यस्थित बसोबासको मुद्दालाई बालेनले आफ्नो बाचा पत्रमा प्रमुखताका साथ उठाएका थिए। उनले आकर्षक नारा दिएका थिए, 100 दिनमा आयोग, 1000 दिनमा समाधान। कार्ययोजना 91औं बुँदामा बालेनको यो चुनावी बाचालाई बहु बहु नीतिको रूपमा लिएको छ। निर्णयमा भनिएको छ, 60 दिनभित्र भूमिहीन सुकुम्बासी तथा आवासित बसोबासको एकीकृत डिजिटल लगायत सङ्कलन तथा प्रमाणीकरण सम्पन्न गर्ने र समस्या 100,000 दिनमा समस्या समाधान गर्ने बताएका छन्। वास्तविक सुकुम्बासीलाई कि त जग्गा नै उपलब्ध गराउने वा घना सहरी क्षेत्रमा अपार्टमेन्ट मोडल मार्फत पुनर्वास गराउने बालेन सरकारको निर्णय छ। बाचा पत्रमा बालेनको दमक अस्पतालमा 300 शाक्य स्थानान्तर गर्ने र विपन्न सहायक बेवारसी बिमारीका लागि अस्पतालमा कुल स्यापको 10% निशुल्क गराउनु पर्ने बताइएको छ। 100 बुँदे कार्ययोजना बुँदा नम्बर 85मा बालेनको यो बाचालाई सिङ्गो देशका लागि लागू हुने बताएका छन्। सरकारी तथा निजी दुवै अस्पतालमा विपन्नका लागि 100% शाक्य निशुल्क उपलब्ध गराउने व्यवस्थालाई कडाइका साथ तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। यो व्यवस्था पारदर्शी बनाउन 30 दिनभित्र फ्री हेल्थ पोस्ट विकास गर्ने कार्ययोजना उल्लेख गरिएको छ। यसका अतिरिक्त अस्पताल र अस्तव्यस्तहरूलाई अब सबैले मिलाएर लैजानुपर्ने बताइएको छ। बालेन सरले एकदमै राम्रो राम्रो कार्ययोजना ल्याएका छन्, तर त्यसलाई कति गर्न सक्लान् त कार्यान्वयन भन्ने विषयमा भने अहिले आउन समय बाँकी नै छ। भर्खरै उनले प्रधानमन्त्री ग्रहण गरेको 2 दिन भएको छ। 2 दिनभित्र उनले 6 जना भ्रष्टाचारी र सिंहदरबारमा गोली हान्न लगाउने 2 जनालाई पक्राउ गरिसकेका छन् भने उनीहरूलाई कानुनी उपचारको लागि अगाडि अदालतमा पेश गरिएको छ। ओलीको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश पोखरेलको इजलासमा परेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासमा पेशी तोकिएको छ। गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै तत्कालीन रिहाई गर्न माग गर्दै आइतबार दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार सुनवाईका लागि पेशी तोकिएको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामा अनुसन्धानका लागि पक्राउ परेका ओलीका तर्फबाट राधिका शाक्यले निवेदन दर्ता गराएकी हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवारी ठहर गर्दै घटना जाँचबुझ आयोगले उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री ओलीलाई शनिबार पक्राउ गरेको थियो। प्रधानमन्त्री शाहले बोलाए मन्त्री परिषदको बैठक। आज मन्त्री परिषदको बैठक बस्दैछ। प्रधानमन्त्री बालेन्द्र शाहले अपराह्न बस्ने बैठक बोलाएका छन्। एक मन्त्रीका अनुसार आज अपराह्न 4 बजे बैठक बोलाइएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने निश्चित भएको छ। सरकारले यसअघि 100 दिने कार्यसूची सार्वजनिक गरिसकेको छ। हाल त्यसलाई कार्यान्वयन गर्ने तयारीमा छ। केही कार्यसूचीलाई कार्यान्वयनका लागि अघि बढाइएको छ त? जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। अन्य मुद्दाका व्यक्तिहरूलाई पनि पक्राउ गर्ने क्रम जारी रहेको छ। मन्त्री परिषद बैठकमा यिनै सन्दर्भ र सरकारका अन्य नियमित काम कारबाहीबारे छलफल हुने एक मन्त्रीले जानकारी दिएका छन्।
लुम्बिनी प्रदेशकी सभाकी सदस्य शर्मा पक्राउ परेकी छन्। लुम्बिनी प्रदेश सभाकी सदस्य रेखा शर्मालाई पक्राउ गरिएको छ। एमालेबाट निर्वाचित शर्मा आइतबार मध्यराति काठमाडौँको धुल्लीबहारबाट पक्राउ परेकी हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। शर्मामाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेर बाल बालिका विरुद्धको कसुर गरेको आरोप छ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर भएको समय उनको घरबाट एक बालिकालाई उद्धार गरिएको थियो। धुम्बराई स्थित घरबाटै उनलाई प्रहरीले पक्राउ गरी लिएको गएको श्रीमान चिन्तामणिले जानकारी दिएका छन्। उनी प्रधानमन्त्री भए लगतै शर्मामाथि धरपकड गरेका हुन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका पूर्व मन्त्री दीपक खड्का अस्पतालमा भर्ना भएका छन्। पूर्व मन्त्री दीपक खड्कालाई अस्पतालमा भर्ना गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका खड्कालाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको विभागका एकजना अधिकृतले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। विभागले अदालतबाट 7 दिनको म्याद लिएर उनलाई प्रहरी प्रभाव पुलचोकको हिरासतमा राखिएको थियो। गैराती 12:30 बजेतिर बान्ता भएपछि अनुसन्धान अधिकृतसँगको समन्वयमा उनलाई नर्भिक अस्पतालमा लगिएको थियो। निरन्तर बान्ता भएपछि नर्भिक अस्पतालले उनलाई त्रिवी शिक्षण अस्पतालमा रिफर गरेको थियो। अहिले शिक्षण अस्पतालमा भर्ना गरेर उनको उपचार भइरहेको अनुसन्धानमा संलग्न विभागका एकजना अधिकृतले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। सुनको मूल्य घट्यो, आज कतिमा हुँदैछ त कारोबार? नेपाली बजारमा आज सुन र चाँदीको दुवैको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 2,05,000 रुपियाँमा कारोबार भएको हो। महासंघका अनुसार आज बजारमा सुन प्रति तोला 2,83,500 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन अर्थात् हिजो सुनको मूल्य प्रति तोला 2,86,000 रुपियाँमा कारोबार भएको थियो। त्यसै गरी आज 10 ग्राम सुनको मूल्य 2,43,055 रुपियाँ कायम भएको छ। हिजो 10 ग्राम सुनको मूल्य 2,45,200 रुपियाँमा तोकिएको थियो। सुनसँगै आज चाँदीको मूल्य पनि सामान्य घटेको छ। महासंघका अनुसार चाँदीको मूल्य तोलामा 20 रुपियाँले।